सबैजनालाई नमस्कार। तपाईँहरू अति नै एक्साइटेड हुनुहुन्छ होइन त? भोलिदेखि सेयर बजार खुल्दैछ, तर कतिजनालाई अब सेयर बजार खुल्ने बित्तिकै गार्लाम गुर्लुम घट्छ, त्यसले गर्दाखेरि सकेसम्म सेयर बेच्नुपर्छ भन्ने भएको रहेछ भने कतिजनाले चाहिँ अब सेयर बजार स्वाट्टै माथि जाने हो, त्यसले गर्दाखेरि पटक्कै सेयर बेच्नु हुँदैन भन्ने भएको रहेछ। यस विषयमा मैले हिजो युट्युबमा एउटा डिटेल भनेको अभाइलेबल डेटाका आधारमा डिटेल भिडियो हालेको छु, अब सेयर बजार के हुनसक्छ भनेर। त्यसमा चाहिँ मैले मित्र राष्ट्र श्रीलङ्का र बङ्गलादेश जहाँ यस्तै खालको राजनैतिक आन्दोलनपछि सेयर बजार के भएको थियो, तर नेपालकै पनि पहिलेका राजनैतिक आन्दोलनमा सेयर बजारलाई कस्तो इम्प्याक्ट परेको थियो भन्ने कम्पेरिजन सहितको भिडियो अपलोड गरेको छु। तपाईँले त्यो भिडियो हेर्नुभएको छैन भने मैले यो भिडियोमा लिङ्क राखिदिएको छु, त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ। र यदि टिकटकबाट तपाईँ यो भिडियो हेर्दै हुनुहुन्छ भने टिकटकको फर्स्ट कमेन्टमा मैले भिडियोको लिङ्क राखिदिएको छु, त्यो तपाईँले त्यो पनि गएर चेक गर्न सक्नुहुन्छ, त्यो सहयोगी हुनसक्छ। साथै त्यो भिडियो हेर्ने केही लगानीकर्ताले चाहिँ इन्सुरेन्सको विषयमा तपाईँले अलि स्पष्ट भनिदिनु पर्यो, किनभने इन्सुरेन्स कम्पनी त डुब्नेवाला छन् अरे, यो क्षतिको क्लेम दिँदा दिँदै ब्यालेन्स सिट नै क्यापिटलै उनीहरूको त घट्छ अरे भन्ने सम्मका प्रश्नहरू आएको भएर त्यसको विषयमा इन्सुरेन्ससित रिलेटेड डेडिकेटेड एउटा छोटो भिडियो पनि म आजै ल्याउने छु, तपाईँले त्यो पनि हेर्न सक्नुहुन्छ। हुन चाहिँ केही दिन पहिले मैले यो भत्केका अथवा जलेका संरचनाहरू के को पैसाले बन्छ भन्नेमा पनि इन्सुरेन्सको केही कुरा चाहिँ गरेको थिएँ, तर त्यसले नपुगेको हुनसक्छ। म अरू डेटाहरू पनि अभाइलेबल भएको आधारमा फेरि एउटा छोटो इन्सुरेन्स सम्बन्धी पनि भिडियो बनाउला। तपाईँहरू धेरै नआत्तिनु होला। ह्याप्पी इन्भेस्टिङ, ह्याप्पी ट्रेडिङ भन्न चाहन्छु। लङ रनमा सेयर बजारले मजाले रिटर्न दिन्छ भन्ने कुरा नबिर्सौँ। धेरै धेरै धन्यवाद।